आमाहरु रिल बनाउनमा व्यस्त छौँ, बाउहरु रक्सी खान, जाँड खान, अब यो किसिम है भाङ धतुरो खान, नखाने चिज खानामा व्यस्त छ। आज हाम्रो नानी डिप्रेसन हुँदाखेरि के कारण डिप्रेसन भएको छ भनेर हामीले त्यसको पछाडिको रिजन बुझ्नु एकदमै जरुरी छ। अहिले हेर्नुहोस् है, हामीले यो कुराहरूलाई चाहिँ कसरी लिन्छौँ, कसरी हेर्छौँ भने हामीले चाहिँ जस्तो प्रकारले अहिले सिक्किमलाई यो अवस्थामा आइपुगिसकिसकेको छ, अहिले हाम्रो मान्छे बेरोजगार भयो भन्ने जुन चाहिँ कुराहरू छ, यसमा चाहिँ मैले भने नि त विपक्षको काम चाहिँ पक्षलाई गाली गर्नु मात्र रहेको छ। उनीहरूले त्यसमा एक्सन चाहिँ लिनु, अब मान्छेले भन्छ अस्ति सीएम साहबले कोही कतानिर गएर घुम्नु घुम्दैछ, तर सामाजिक उहाँको पनि त आफ्नो दायित्व छ, जिम्मेवारी छ नि त। आज हाम्रो मान्छे त्यसै बेरोजगार भएको होइन। अझ हेर्नुहोस्, त्यही विपक्षको पनि कतिजना नेताको घर छ नि त गान्तोकमा, होइन, घर छ नि त। उहाँहरूले कतिजना हाम्रो मान्छेलाई श्रेय दिनुभएको छ, कतिजना हाम्रो मान्छेलाई चाहिँ उहाँहरूले पनि त लाइसेन्स लिएर, अब यहाँनिर एड्रेसै नभएको हेर्नुहोस् है, भोटै नभएको मान्छेहरूले सिक्किममा चलाइराखिराखेको, तर कसले दिइराखिराखेको छ होइन, विपक्षकोले पनि दिइरह। आज हाम्रा अति आदरणीय हाम्रा माननीय मन्त्रीज्यूले बाहिरको मान्छेलाई होइन तर सिक्किमको मान्छेलाई पनि एउटा रोजगार दिउँ भनेर भन्दाखेरि अहिले उहाँहरूले के कुरा गर्नुहुन्छ, सिक्किममा चाहिँ आइएलपी लागू गर्नुपर्छ, हामीले इन्फ्लक्स रोक्नुलाई भनेर भन्नुहुन्छ होइन। आज मेरो अति आदरणीय दाजु डिआर थापाज्यू, उहाँ बीजेपीको प्रेसिडेन्ट हुनुहुन्छ, पहिला मेरो क्षेत्रबाट विधायक हुनुहुन्थ्यो। उहाँहरूको अस्ति पनि मैले कुरा सुनेँ, मलाई उदेक लाग्छ क्या, उहाँले आइएलपीको कुरा गर्नुहुन्छ, इन्फ्लक्सको कुरा गर्नुहुन्छ, तर उहाँको घरमा चाहिँ हेर्नुहोस्, उहाँको भाइको चाहिँ 10वटा उयो छ, लाइसेन्स छ। अन्त बाहिरको मान्छेलाई लिएर है, बाहिरको मान्छे जसको चाहिँ भोट पनि छैन, दोकानहरू दिइराखिराखिरहेछ। अन्त हामी त्यो चाहिँ दायित्व चाहिँ पक्षको मात्रै हो। आज हाम्रो मान्छेहरू किन चाहिँ सुसाइड गर्दैछ? आज हाम्रो मान्छेले कहीँनिर काम थाल्छु भन्यो भने हाम्रो मान्छेले प्रत्येक यहाँ सिटिजन जिम्मेवार छ। आज हेर्नुहोस्, हाम्रो मान्छेले दोकान थाप्छु भने दिन्छ, दिँदैन। आज बस्ती बस्तीमा आज दोकान दिनेहरू विपक्षकै नेताहरूको घरमा के अरे बाहिरको मान्छेको दोकान चलिराखिरहेछ। अन्त यो चाहिँ दोषारोपण मात्रै गरेको होइन, हामीले सिरियसली यसमा काम गऱ्यौँ भने आज हामी सत्तामा छौँ भने एक दिन त उहाँ पनि त आउला होइन, अरू कोही पनि त आउला, सधैँभरि त हाम्रो पेवा त होइन। तर आज सत्ताको मात्रै जिम्मेवारी होइन, यो चाहिँ सम्पूर्ण सिक्किमेको जनताको जिम्मेवारी हो, हामीले यसमा काम गर्नुपर्छ। अनि एउटा कुरा है, हिजोको कुरालाई लिएर यदि अब अस्पतालको पक्षले पनि यो कुरा दबाउने चेष्टा गर्दैछ भनेर तपाईँले यदि सुन्नुभएको छ भने चाहिँ कतिवटा कुरा चाहिँ हामी आफ्नो दृष्टिले हेर्नुपर्छ, अरूको दृष्टिले हेर्नु हुँदैन। र धेरैवटा कुराहरू चाहिँ यहाँनिर एकजनाले भनिन्छ नि, एउटा नेपालीमा उखान छ, एउटा के अरे कोनी के गर्यो भने छेर्यो भन्छ भन्ने एउटा उखान छ नि, त्यस्तै अर्काले देखाएको दृष्टिले चाहिँ हामीले हेर्नु भएन। त्यसको निष्पक्ष रूपमा आज हामीले कसैले यस्तो गर्यो अरे भनेर हामी त्यो कुरालाई पक्रेर त्यसलाई न्युज बनाउने है, कसैले त्यही कुरालाई लिएर अगाडि बढाउने कुरा गर्छ, तर हामी आफैले त्यसमा चाहिँ अलिकति अनुसन्धान गरेर मात्रै बोल्नुपर्छ, त्यस्तो केही पनि होइन। र आज धेरैवटा कुराको यस्तो है अनलाइन गेमिङहरूको त्यस्तो शिकार भएको कारणले गर्दाखेरि हाम्रो नानीहरूलाई, तर आज हाम्रो नानी डिप्रेसन हुँदाखेरि के कारण डिप्रेसन भएको छ भनेर हामीले त्यसको पछाडिको रिजन बुझ्नु एकदमै जरुरी छ। अन्धाधुन्दा सुसाइड गर्यो, यो पक्षको मान्छेले याद गरेन भन्नु चाहिँ यो चाहिँ एकदमै न्यायसङ्गत कुरा चाहिँ होइन।
अनलाइन गेमिङ जुन बढिरहेको छ लत, अहिले बस्ती बस्तीमा मानिसहरूमा पैसा पुगेको छैन, किनभने तपाईँले सदनमा पनि कुरा उठाउनु भएको थियो, आमा बाउको स्यालेरी आउँछ तर त्यो स्यालेरीलाई लिएर पनि नानीहरूले खेलिदिन्छ अनलाइन लट्रीहरू भनेर कुरा गर्नुभएको थियो।
हजुर,
के भन्न चाहनुहुन्छ यसमा तपाईँ?
यसमा चाहिँ सबैजना सजग भइदिने है। मैले अघि पनि भने हामीले एवेरनेस प्रोग्रामहरू एकदमै गर्नुपर्छ है, हामीले सतर्क गराउनुपर्छ हाम्रो जनतालाई। जबसम्म हामी आफै सतर्क हुँदैनौँ, हामीले चाहिँ के गर्छौँ भने हामी आमा बाउ चाहिँ मेरो छोरा त राम्रै थियो नि, फलानाले बिगार्यो भनेर भन्छौँ। हामीले यो कुरा चाहिँ हामीले नगरेर साँच्चै नै मेरो छोराको के गल्ती हुँदैछ, मबाट के गल्ती हुँदैछ, अहिले हामीले नानीहरूलाई मात्रै दोषाउँछौँ है, नानीहरूलाई मात्रै दोषाउँछौँ। अहिलेको स्थितिमा हेर्नु हो भने साँच्चै नै आमाहरूलाई चाहिँ नानीहरूले के गर्दैछ कसो गर्दैछ त्यसको पछाडि हामी आमाहरूले पनि आमाहरु रिल बनाउनमा व्यस्त छौँ होइन। साँच्चै नै भन्नु भने आमाहरु रिल बनाउनमा व्यस्त छौँ, बाउहरु रक्सी खान, जाँड खान, अब यो किसिम है भाङ धतुरो खान, नखाने चिज खानामा व्यस्त छ। तर हामीले हाम्रो छोरालाई चाहिँ हामी आफै राम्रो छैनौँ, हामीले आफ्नो नानीकोबाट चाहिँ राम्रो अपेक्षा राख्नु चाहिँ त्यो चाहिँ गलत हो। हामी आफै पहिला ठिक हुनु पर्यो।
हामी आफै सही हुनु पर्यो होइन, हामी आफै न्यायसङ्गत हामीले कुरा गर्नु पर्यो, हामी आफैमा पहिला लागू गर्नु पर्यो। त्यहाँदेखि हामीले जस्तो शिक्षा दिन्छौँ हाम्रो अफस्प्रिङ त त्यसरी नै हुर्केर आउने हो। हामीले राम्रो शिक्षा दियौँ भने मेरो नानी राम्रो हुन्छ। मैले मेरो घरको के अरे छेउको छिमेकीलाई हेप्ने गरेको छु भने मेरो नानीले पनि त्यसै गर्छ। छेउको छिमेकीलाई मैले सम्मान गर्न जानेको छु भने मेरो नानीले पनि सम्मान पनि गर्छ अनि सम्मान पनि पाउँछ। अनि यो कुरा चाहिँ हामीले अर्कालाई नदोषाएर हामी आफै आफैले नै यो कुरामा चाहिँ आत्मचिन्तन, आत्मआलोचना गर्ने समय आइसकिसकेको छ। र सबैलाई म यही निवेदन गर्न चाहन्छु, अरूलाई दोषाउनुभन्दा पहिला आफू सही हौँ। पहिला हामीले मेरो घरभित्र ठिक छ भने मेरो अलिकति छिमेकीलाई ठिक पारौँ, मैले मेरो गाउँलाई ठिक पारौँ, त्यसरी हामी बिस्तारै बिस्तारै सबैजनाले यसमा काम गरौँ भनेर म सबैलाई निवेदन गर्न चाहन्छु।